फिल्ममा च्याब्रुङ्गे नाच्न नजान्ने के लिम्बू भने जस्तै साथीहरू, यो पिउन नजान्ने र यो बनाउन नजान्ने के लिम्बू भन्ने जस्तै साथीहरू।
टेन्सन भएको बेला नि अस्ति झाऱ्यो।
टेन्सन भयो?
अस्ति झारो नि।
असै झर हारेर तिमी टेन्सन भएको? हजुर, यस्तो जाडोमा खोकी पनि पुरा चलिरहेको छ साथीहरू। यो चाहिँ दबाई भएको लासो भन्ने जस्तो। हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ, नमस्ते, welcome and welcome back to my new vlog. As a day as a time आज पनि यहाँहरू समक्ष आइपुगेको छु नि त यहाँहरूकै लागि स्पेसल फर you नयाँ भिडियो लिएर है। सो साथीहरू, आज चाहिँ मैले मर्निङ टाइमबाट भ्लग स्टार्ट हानिरहेको छु, किनभने अब मेरो पछाडिको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ आमामामा एकदम रक्सी परिराखेको रहेछ होइन। अनि अब साथीहरू, यो चाहिँ के हो भन्दाखेरि विशेष गरी होइन साथीहरू, अब भनिन्छ नि के अरे हामी लिम्बूहरूको साथीहरू च्याब्रुङ्गे नाच्ने के त्यो एउटा जारी फिल्ममा च्याब्रुङ्गे नाच्न नजान्ने के लिम्बू भन्ने जस्तै साथीहरू, यो पिउन नजान्ने र यो बनाउन नजान्ने के लिम्बू भन्ने जस्तै साथी चाहिँ अब होइन, यो चाहिँ एउटा व्यवसाय पनि भनौँ न साथीहरू होइन। अब घरमा एकदम धेरै च्वाचेहरू डोजरहरू पालेपछि साथीहरू तिनीहरूलाई खाना दिनै पर्यो होइन। अनि त्यही भएर साथीहरू च्वाचे र डोजरले चाहिँ एकदम घरै उठीबास लगाउँछ नि त। अनि अब तिनीहरूलाई त्यही भएर साथीहरू अब के भन्छ, च्वाचे र डोजरलाई चाहिँ जति स्वर्ग जा भन्दा नि नर्कै प्यारो भन्ने साथीहरू, नर्कमा अब हरेक कुरा के के खान पाउँछ अरे नि त। अनि त्यही भएर साथीहरू अब उनीहरूलाई चाहिँ अलिअलि मोटाउनको लागि चाहिँ होइन, अब जति मोटाए त्यति खाना हामीलाई मजा आउँछ नि त। त्यही भएर साथीहरू मोटाउनलाई चाहिँ यो एकदम व्यवस्था गरिदिनु पर्ने हुन्छ। अनि फाइनली साथीहरू अब म चाहिँ एकदम फिट एन्ड फाइनै छु, एकदम आरामै कुशलै छु। अनि आशा छ यहाँहरू पनि सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू अब यतिखेर चाहिँ मैले के भन्न खोजेको छु भन्दाखेरि साथीहरू, विशेष गरी त अब होइन देश तथा विदेशमा छरिएर बसिरहनु भएका सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनाले मेरो यस भ्लग कुन कुन ठाउँबाट बसेर हेरिरहनु भएको छ सबैजनाले कमेन्ट गर्न नबिर्सिनु होला। साथै यहाँहरूको माया आशीर्वाद पाइरहँ, यहाँहरूले पनि दिइराख्नुहोला है, साथ दिइराख्नुहोला भन्ने आशाका साथ साथीहरू फेरि पनि यहाँलाई गुड मर्निङ भन्न चाहन्छु। अनि आजको यस मेरो भ्लगमा स्वागत गर्न चाहेँ। अनि सो गाइजहरू, आज चाहिँ मैले बिहानैबाट भ्लग स्टार्ट हानिरहेको छु नि त होइन। अनि फाइनली अब साथीहरू बिहानको समयमा चाहिँ अब मैले के हो भन्दाखेरि साथीहरू अब यहाँ चिया पनि पिइरहेको छु। अनि अघि चाहिँ मैले के हेरेँ, चिया पिइरहेको छु। अनि साथीहरू अब मेरो के भनौँ र साथीहरू, अलिकति के हेल्थ प्रब्लम एकदम छ क्या साथीहरू। हेल्थ प्रब्लम मैले लगभग कति 1 विकभन्दा ज्यादा नै भइसक्यो होला। एकदम धेरै खोकी लाग्ने क्या साथीहरू, चिसोको कारणले पनि होला। हुन त म पहिल्यैदेखि सानैदेखि एकदम विकनेस मान्छे हो होइन। अनि अब जन्मिँदाखेरि कति महिनादेखि त मैले आमाको अब दुध पनि पिउन नपाएको होइन। अनि त्यही भएर साथीहरू एकदम कमजोर छु क्या, एकदम कमजोर छु। अनि चिसोले चाहिँ मलाई एकदम फास्ट अट्याक हानिदिन्छ क्या, एकदम फास्ट अट्याक हानिदिन्छ। अनि झन् योभन्दा पहिला पहिला त साथीहरू चिसो हुने जाडो मौसममा त खङ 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 खोकेर हैरान हुन्थ्यो साथीहरू, एकदम धेरै चिसो। अनि कति भयो मैले लगभग यो रोगलाई अलिकति होइन त्यो चिसोलाई थोरै कन्ट्रोल गर्न थालेको भनेको लगभग 5-6 वर्ष चाहिँ भयो होला साथीहरू फाइनली। तर यो वर्ष चाहिँ मलाई एकदम धेरै खोकी लागिरहेको छ साथीहरू, एकदम धेरै, अझ साँझको समयमा। अनि त्यही भएर साथीहरू हिजो चाहिँ मैले मेडिकलबाट जुन एउटा खोकीको दबाई ल्याएको थिएँ, अनि अब त्यसलाई पनि युज पनि गरेँ। हिजो मैले एकचोटि चाहिँ खाएँ, अब एकचोटि खानुपर्ने छ बिहानको, दिनमा 3 चोटि खानुपर्ने छ। अनि अलिकति जस आज चाहिँ छातीमा अलिकति इम्प्रुभ भएको जस्तो लाग्यो। अनि फेरि तर हिजो के भन्दाखेरि साथीहरू त्यो मोमो खाँदाखेरि त्यो के अरे हाम्रो बफहरू कि भैँसीको मासुको त्यो चाहिँ एउटा सुप बनाइदिएको थियो, अनि त्यो खाएको, त्यसले पनि अलिकति अथवा धेरै जाति गरे जस्तो लाग्यो क्या साथीहरू। त्यो सुपले चाहिँ एकदम धेरै तातो खाएको थियो, धेरै इम्प्रुभ गरे जस्तो लागेको थियो साथीहरू। अनि आज चाहिँ त्यति कन्ट्रोल भइरहेछ। अब let's see, आज म स्कुल जाउँ कि नजाउँ भइरहेछ साथीहरू। भने चाहिँ मैले अब स्कुलमा हस्पिटलै जान्छु कि भनिरहेको थिएँ, तर अलिकति इम्प्रुभ भएको जस्तो लागेर सायद स्कुल जान्छु होला, किनभने भोलि शहीद दिवस रहेछ। अब भोलि स्कुल नलाग्ने कारणले गर्दाखेरि साथीहरू फेरि मेरो छुट्टी पनि एकदम सिद्धिरहेछ। अनि आज चाहिँ स्कुलै जान्छु कि के गर्छु, मेरो अहिले मुड के हुन्छ साथीहरू। अनि त्यस्तै छ साथीहरू। अब मेरो भनेको होइन सबै कुरो समस्या हेल्थ प्रब्लम त्यस्तै छ। अनि ला यो पनि तात्यो होला, यो अहिले 3 पानी भइसक्यो साथीहरू यो चाहिँ, किनभने अब मैले यसलाई फेर्नुपर्ने हुन्छ होइन। अनि आज त यति धेरै लुगा पनि धुनु छ साथीहरू, यति धेरै लुगाहरू पनि धुनु छ, किनभने मेरो बानी चाहिँ एकदम ब्याड हेबिट छ, लाउँदै थुपार्दै लाउँदै थुपार्दै गरेकोले होला साथीहरू, एकदम धेरै थुप्रिराखेको छ नि त होइन। अनि अब त्यही भएर यहाँ चाहिँ पानीहरू लगाइराखेको एकदम धेरै त मेरो बानी चाहिँ खराब हो, त्यही नराम्रो क्या साथीहरू। लाउँछु अनि त्यसलाई फुकालेर थुपार्छु, कस्तो नराम्रो बानी है त्यो चाहिँ। अनि अब एकदम धेरै त्यहाँ लुगा एक आरी, यहाँ एक ड्रम छ, अब कतिखेर धोइसक्छु। अनि धोइसकेर साथीहरू के हुन्छ, अनि त्यस्तै छ साथीहरू। बल त लु हौ, लु यहाँ छिटो खाइसके है, अनि अहिले दुध पार्नु ढिलो हुन्छ। यसले चाहिँ दामी गरी खान्छ क्या साथीहरू, खोले चाहिँ बब्बाल गरी खाइदिन्छ यसले होइन। नुन चाहिँ नलाइदिएको खा। अहिले चाहिँ साथीहरू म अब कहाँको छु भन्दाखेरि गाइजहरू भैँसी दुहुन आएको है। मेरो हातमा बाल्टी छ, बाल्टीमा के छ, बाल्टीभित्र पानी छ साथीहरू। अनि फाइनली म चाहिँ अब यहाँभित्र छिरेँ साथीहरू। अहिले चाहिँ हाम्रो यता पानी खाँदैछ अरे, दुध खाँदैछ हाम्रो राष्ट्रपतिले, हाम्रो सुन्दरीको। अनि अब केही छिनमा चाहिँ साथीहरू म चाहिँ दुध पार्दैछु।
टेन्सन भएको बेला नि अस्ति साह्रो।
टेन्सन भयो अशेषहरू हारेर तिमी टेन्सन भएको?
अस्ति साह्रो नि।
ए दादाको टिम हारेर तिमीलाई टेन्सन भयो?
अस्ति पनि हारेको।
अशेष पनि हारेको?
अस्ति के पऱ्यो अरे खोइ बिर्सेँ।
अशेष दादा किपर थियो? कतिवटा गोल छोड्नुभयो
गोले त छोडेन। त्यो त के पऱ्यो
किपरमा? अनि किपरले छोड्यो भने त गोल लाग्छ त नि। कतिवटा किपर गोल छोड्यो?
लगाउनु पर्यो कुन स्कुलको।
कुन स्कुलले? कत्रो कप थियो भाइ?
उसले ऊ अर्को स्कुलले चाहिँ कि राजा त्यो ठुलो लगाएको कि अनि अनि अर्को अङ्कित दादाले कि ऊ त्यो जुत्ता हुन्छ नि गोल खेल्ने गरेको जुत्ता हो त्यो पनि लानु भएन।
अँ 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 अँ
अनि त्यस्तो गोल पकाइदियो हो त्यो गोल पकाएको थियो नि।
अँ
अनि एउटा दादाले लानुभयो।
अशेष
अस्ति दादाले माला भन्छ
दादाले माला ट्रफी पाउनुभयो।
दादाले पाएन।
ए अनि तिमीलाई त्यस्तो टेन्सन भयो? अनि लु अबदेखि दादालाई खेल्न दिने कि नदिने?
नो।
नो। ए अस्ति त्यत्रो झन् दामी जुत्ता किनिदिएको हारेछन् है। ल अब दाजु हार्ने भाइ र बहुत टेन्सन भएको है। गोल खेल्दा त्यसै गोल खेल्न दिने कि नदिने दादालाई? दादा खोइ त अनि
मलाई खाजा दिएन भन्छ के रुचाले भोक लाग्यो भन्छ खाजा दिए होला नि।
रूप सरलाई केटा दादाहरूले भोक लाग्यो भन्ने भयो,
कोही बोल्यो बोलेन केटाहरू त
अनि तिमीलाई चाहिँ दिएन खाजा?
खायो नि। अनि त्यो पनि टिफिन पछाडि।
के खायो टिफिन पछाडि? अनि अघि मम्मीहरू जानुभएको थियो अरे खेल्न, खेलेको हेर्नलाई, अनि मम्मीहरूसँगै आउनु पर्दैन तिमी?
मम्मी त एकछिन मात्रै हेरेको, म त भर्खर सिद्धिएर आएको।
ए कस्तो दादाहरूले चाहिँ पाएनछ नि कप। दादाहरू चाहिँ के भयो, फर्स्ट भयो कि सेकेन्ड भयो दादाहरू?
तर पञ्चबुद्धले कि बोक एकछिन ट्रफी मात्र बोक्छ अनि अरूहरूले लान्छ।
अँ ए पञ्चबुद्धहरूले चाहिँ एकछिन बोको, अनि अनुपमलाई चाहिँ बोकायो बोकाएन?
बोकाइने
बोकायो के?
तर मैले खेलिनँ।
ए हो,
दादाले चाहिँ बोक्नु दिनुभएको सबै।
दादालाई बोक्नु दिनुभयो दादाले।
अर्को दादा।
ए अब यो अशेष आएपछि एकछिनै त म कस्तो टेन्सन बनाएर पठाएछ भाइलाई त हो।
माला मात्रै
माला मात्रै लायो, त माला तिमी नै लाउने, कसले लाउने
न भन के असली
हो? अब अशेष दादाले हारेको तिमी लाउ न।
न।
ल लुगा फेर। डोको बुन्ने नि गालो चोयाले, जानै खायो तै मोरीको मायाले। डोको बुन्ने नि गालो चोयाले, हे जाने खायो तै मोरीको मायाले। गीत पनि आउँदैन हौ साथीहरू मलाई त, के भन्नु र, गाह्रो पो छ त। आमा फाइनली साथीहरू मैले चाहिँ यो साइडको सबै काटिसकेको छु, एउटा दुईवटा तिनवटा चारवटा लाइन। यस्तो दामी छ है साथीहरू, घाँस काटौँ काटौँ लाग्दो। यतिखेर खडेरीको समयको चट्टै अब बान्ने छैन, उनीहरूलाई नै यसरी बान्नु पर्यो होइन। अनि अब भरे काट्दाखेरि साथीहरू यो पनि काटिन्छ। कति राम्रो घाँस छ क्या खडेरीको बेला। झिसमिसेमा खोज्दै जानु भोलि पँधेरीमा, घाम लाग्दा घाँस हल्दै घाँस पँधेरीमा। फाइनली साथीहरू अनुपम र म चाहिँ आज ट्याक्कै है हामीले रातिको चाहिँ साँझको खाना नखाएको नि त होइन। अनि आज चाहिँ हामीले बफ मोमो हानिरहेको छौँ साथीहरू। योभन्दा अगाडि चाहिँ हामीले धेरै नै होइन सुँगुरको मासुमा अनि चिकन मोमोहरू खाने गर्थ्यौँ साथीहरू। अनि त्यही फाइनली आज चाहिँ हामीले ट्याक्क बफ हान्नु भनेर होइन, अनि मम्मीले रेडी गरेर आएर रहेछ।
दामी छ
अनि त्यही भएर साथीहरू अब बफ मोमो ट्याक्कै अब एउटा मोमो चट्ट टिपो, अनि यस्तो तिलको अचारो, अनि तिलमा यो
यस्तो।
सेली जाँदो
टोमेटो छ, गरेपछि या
या
सेलेपछि मिठो हुन्छ नि त।
मम्मी यस्तोमा पनि टोक्रो खानु कस्तो दामी छ।
यो बफको होइन, बफको बेहोरा चाहिँ कस्तो हुन्छ भने साथीहरू, यो बफ खाँदा चाहिँ तातो तातो खायो भने खायो होइन, सेलेपछि चाहिँ साथीहरू भित्र पुरा फ्रिज भएर बस्छ नि त होइन, उसको जुन एउटा फ्याट बोसोहरू। अनि साथीहरू यहाँ बटुकोमा चाहिँ टक्क छ है, यो चाहिँ सुप है, बफकै सुप हो। अनि यो पहिला हामीले झोल मोमो किनेर खाए जस्तो याद आयो साथीहरू। यत्रो यत्रो छ, अलिक नजिक देख्छ, नजिक यस्तो जाडोमा खोकी पनि पुरा चलिरहेको छ साथीहरू। अब यो चाहिँ दबाई भएको लासो भन्ने जस्तो।